आइसकेको छौँ सम संस्कृति पार्क। मान्छेहरूको भिड छ। आज चाहिँ तपाईँहरू कहाँ आउनु भएको अरे? सम संस्कृति पार्कमा। र त हेर्नु त, कस्तो राम्रो बगनभेली फुलेको रहेछ। मन पर्यो तपाईँहरूलाई? ल। कता हो हजुर? अङ्कल यहाँ गफ गर्नुहुँदैछ। यहाँ चाहिँ एकदम राम्रो बगनभेली फुलहरू फुलिरहेछ। हाम्रो आज भिड रहेछ हौ, पुरा भिड रहेछ। यहाँनिर टिकटमा पनि लाइन रहेछ। यहाँ चाहिँ लिम्बूहरूको च्याब्रुङ बजाउँदैछ। ल, च्याब्रुङ च्याब्रुङ बजाउनु अङ्कल।
ढाकरमा बोकेर।
यहाँ चाहिँ एकदम बाबै ढाकर बोकिरहेछ। यी हाम्रो बाबाको चाहिँ यो है, बाबाको हो यो। बाबा यो कोकोसको हो यो। बाबाको नाममा। सपनाको ससुराहरूको उता छ। आउनु यता, हेरिदिन्छु म, देखाइदिन्छु लु। यो चाहिँ मेरो बहिनीको सासू ससुराको नाममा बनाइदिएको यो गमला। त्यहाँ बस्नु दिँदैन है नानी, फुट्यो भने। लु, हाम्रो आन्टी र दिदी धरान घुम्न आएको, सम संस्कृति पार्क घुम्न आएको आन्टी र दिदी। यहाँ चाहिँ श्रम गर्नुहुँदैछ। अङ्कल र आन्टी चाहिँ एकदम गफ गर्दै बसिराख्नु भएको छ। कस्तो लाग्यो त सम संस्कृति पार्क हजुरहरूलाई?
एकदमै राम्रो।
राम्रो? अझै घुमिसकेको छ। मेन भनेको चाहिँ यता नै, उता त गार्डनहरू हो, मेन भनेको यता नै हो। फुलहरू बगनबेलीहरू ढकमक्क फुलिरहेछ होइन?
के भन्छ? चराहरूको नाममा, चराहरूको।
यो पितृहरूको नाममा हो, पितृहरूको नाममा सबै यो बनाइदिएको यो फलाइचाहरू होइन। अनि दिदी, अनि कस्तो लाग्यो यो सम संस्कृति? हँ?
फुलहरू हो। पितृहरूको नाममा चौतारो बनाएको रहेछ।
अँ, यो सबै पितृको नामको चाहिँ पितृको नाममा।
बिर्सिरहेको छौँ।
राज भण्डारी सर, अनि?
Hello ma'am.
हजुर, नमस्ते।
घुम्न मजा आइरहेको छ।
हो।
खान र घुम्न बाहेक के खोज्नु
जिन्दगीमा होइन। एकदम विन्टर सिजन, फेरि फुलहरू बगनभेलिया फुल्ने सिजन, यस्तो राम्रो बगनभेलिया फुलिरहेछ सेडिङमा, सेडिङमा एकदम राम्रो फुलिरहेछ। आया, खुट्टा दुखेन आन्टी? लु आन्टी।
युनाइटिङ अल the Gorkhas. यो चाहिँ British Army, Indian Army, Singapore आर्मीहरूको सहयोगबाट बनेको स्मारक हो। यो चाहिँ राम्रो आर्किटेक्चर डिजाइनमा बनेको छ।
क्विन अलेक्जेन्डर्स ओन गोर्खा राइफल्स अहिले पनि छ। अहिले ब्रिटिसमा छ नि।
मान्छेको भिड, के गर्नु, यस्तो भिड छ। सेलरोटीहरू छ, खानु है। यता सेलरोटी। हामी चाहिँ आरा धरानमा आइसकेको छौँ। खासमा चाहिँ यो आरा धरान यही उहिले उहिले त्यो आरा काट्ने, यसरी काठ काट्नेलाई धरान भन्थे, त्यहीबाट चाहिँ यो धरानको नाम भएको भनिन्छ। र यो चाहिँ आरा धरान, यहाँनिर आरा काट्दैछ। आरा धरान भनेको धरान भन्थ्यो नि अगाडि होइन, त्यही हो।
अङ्कलले पढ्नु हुँदैछ।
धरानको अरिजिनल त आरा मात्रै रहेछ। आरा चाहिँ अरिजिनल। आरा अरिजिनल।
अरिजिनल रहेछ।
फलामको नत्र भने त ऊ भइहाल्छ नि, होइन?
काठ पनि अरिजिनलै होला।
होइन, त्यो
काठमा चाहिँ त्यो मान्छेको उयो चाहिँ नबनाउनु पर्छ।
मान्छेको नक्सा है।
त्यहाँ पो
झ्याउहरू पलाएको मान्छेको नक्सा चाहिँ
होइन।
अन्त काठमा यस्तो मान्छेको नक्सा हुन्छ अन्त?
मुढामा।
हुँदैन नि।
मुढा रुइराखेको। यो चिन्डोबाट पानी खाँदै। आरा धरान। लु, हिँड्नु, हिँड्नु। लु।
र आजको भ्लगलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु र मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। यति भन्दै बिदा हुन चाहन्छु। Good night, see you in next vlog.